सम्मान्य सभाध्यक्ष महोदय, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र शासनको अधिकारलाई आत्मसात गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो अहिले हामी अन्तिम चरणमा छलफल गर्दै गरेको संविधानको प्रस्तावनाको मूल स्पिरिट हो। हामी सार्वभौम नेपाली जनता राष्ट्रिय स्वतन्त्रता र एकतालाई सम्मान गर्दै जनताकै तर्फबाट संविधान पहिलो पटक इतिहासमा जारी गर्दैछौँ। हामी सबैको निम्ति, सम्पूर्ण नेपाली देशभक्त नेपाली दिदीबहिनी दाजुभाइहरूको निम्ति यो ऐतिहासिक रूपले गौरवको क्षण पक्कै पनि हो। हामी त्यस्तो संविधान पहिलो पटक झन्डै 65 वर्षको सङ्घर्ष, ठुल्ठुला सङ्घर्ष, सशस्त्र शान्तिपूर्ण विभिन्न रूपका विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्गका आन्दोलनहरूको कुल योगफल, हजारौं हजार नेपाली जनताका श्रेष्ठतम छोराछोरीहरूको उच्चतम बलिदानको जगबाट यो प्रस्तावना सहितको संविधानमा हामी आइपुगेका छौँ। त्यसकारण आज सम्भवतः हामीले संविधान सभामा दलको नेताको हैसियतले बोल्ने यो नै अन्तिम पटक हो। त्यसकारण म 2007 साल वरिपरि, त्योभन्दा पहिला लखन थापाको बेलादेखि अनि विभिन्न कालखण्डका जनयुद्ध, जनआन्दोलन, मधेस जनजाति, दलित, महिला, मुस्लिम सबै वर्ग समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने र त्यस्तो एउटा संविधान जो जनताका प्रतिनिधिहरूद्वारा जनताको निम्ति बनाइने संविधान जो आजको विश्वमा सबैभन्दा लोकतान्त्रिक र सबभन्दा वैज्ञानिक विधिद्वारा संविधान सभाको माध्यमबाट बनाउने ठाउँमा ल्याइ पुर्याउनु भयो, ती महान शहीदहरू, सबै बेपत्ता भएका ती सबै महान योद्धाहरू सबैप्रति म हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको त्यो असीम त्याग र बलिदान नभएको भए संविधान सभामा यस्तो प्रस्तावना जसमा पहिलो पटक नेपाली जनता सार्वभौम छन्, नेपालको राष्ट्रिय स्वतन्त्रता, एकता र समृद्धिको निम्ति हामी संविधान जारी गर्छौँ भनेर जनताको तर्फबाट गर्ने समयसम्म हामी आइपुग्न सक्दैनथ्यौँ। त्यसकारण सबभन्दा पहिला त मैले के ठान्छु भने ती महान सपुतहरूलाई स्मरण गर्नु, तिनलाई सम्मान गर्नु आजको एउटा ऐतिहासिक हाम्रो दायित्व हो भन्ने म ठान्छु। संविधान सभामा पछिल्लो पटक, किनकि यो विषय 2007 सालमा र त्यसको वरिपरि आधुनिक नेपाली राजनीति प्रवेश गर्दै गर्दा सुरु भएको भए पनि यो ओझेलमा परेको थियो र यसलाई अगाडि ल्याउने र यसलाई सबै राजनैतिक शक्तिहरूको, नेपाली जनताका सबै तह तब्काको एजेन्डा बनाउनेमा एउटा ऐतिहासिक सौभाग्य भन्नुपर्दछ हाम्रो दललाई, हाम्रो पार्टी र हाम्रो नेतृत्वलाई प्राप्त भयो। हामीले यो एजेन्डालाई निकै ठुलो बलिदान गरेर, निकै ठुलो तपस्या गरेर, निकै ठुलो सङ्घर्ष गरेर यसलाई एकचोटि फेरि नेपाली राजनीतिको तात्कालिक एजेन्डा बनाएर ल्यायौँ र यो एजेन्डा बिस्तारै बिस्तारै नेपालको के तराई मधेस, के पहाड, के हिमाल, के पूर्व, के पश्चिम, सबै जात जाति, भाषा भाषी, क्षेत्र समुदायको असीम त्याग र बलिदानपछि मात्रै शान्ति प्रक्रियाको एउटा औजार, शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्गको रूपमा संविधान सभाबाट संविधान बनाउने कुरा सिङ्गो नेपालको एजेन्डा बन्न गयो। तर अहिले जति बेला संविधान सभा पहिलो असफल भयो, हामीले पहिलो संविधान सभाबाट संविधान बनाउन सकेनौँ, दोस्रो संविधान सभा पनि कतै यो पनि असफल हुने हो कि भन्ने यसको वरिपरि पनि कालो बादल मडारिँदै जान थाल्यो।
विभिन्न रूपमा त्यसको व्याख्या गर्ने अहिले समय पनि छैन। म खालि यति मात्रै स्मरण गराउन चाहन्छु कि धेरै किसिमका चलखेलहरू, धेरै किसिमका षड्यन्त्रहरू हामीले देख्यौँ यो बीचमा पनि, र कतै फेरि यो संविधान सभा पनि असफल भएर नेपाली जनता आफ्नो भाग्यको फैसला गर्न सक्षम छैनन्, नेपालका राजनीतिक दलहरू आफ्नो प्रतिबद्धता र प्रतिज्ञा पूरा गर्न सक्षम छैनन्, नेपालका राजनीतिक नेताहरू नेपालको भाग्य भविष्य निर्माण गर्न इतिहासको यो कालखण्डमा आफ्नै प्रतिज्ञाहरू, आफ्नै नेतृत्वमा भएका ठुल्ठुला बलिदानहरूको औचित्य सिद्ध गर्न सक्षम छैनन् भन्ने इतिहासमा साबित हुने हो कि भन्ने ठुलो चिन्ता सर्वत्र व्याप्त भयो। नेपाल आफ्नै खुट्टामा उभिएर आफ्नै सन्तान सन्तति, आफ्नै नागरिकहरूको निर्णय, स्वनिर्णयको आधारमा, आत्मनिर्णयको आधारमा आफ्नो भाग्यको, आफ्नो डेस्टिनेसनको फैसला गर्न सक्ने देश हो कि होइन, यसमा त्यस्ता मान्छेहरू छन् कि छैनन्, त्यस्ता नेता र पार्टीहरू छन् कि छैनन् भन्ने एउटा ऐतिहासिक प्रश्न चिन्ह तपाईँ हामी सबैको अगाडि, यो संविधान सभाको अगाडि खडा भएकै छ। अहिले 8 वर्षको अनवरत सङ्घर्षबाट पनि हामी कोलको गोरु घुमे झैँ उहीँ घुमेको घुमे जस्तो, एउटा भयानक चक्रव्यूहमा फसे जस्तो, कहीँ न कहीँ त्यो भुमरीमा हामी त्यहीँ डुब्ने पो हो क्यारे भने जस्तो जो स्थिति बन्दै थियो र देशभित्र र बाहिर पनि जो नेपाली जनता सार्वभौम भएको नेपाली जनताका प्रतिनिधिहरूद्वारा ऐतिहासिक रूपले संविधान घोषणाको पक्षमा छैनन्, उनी रात दिन रमाउँदै हिँडेको, उनीहरूले गर्व महसुस गरेको र यो परिवर्तन चाहनेहरू कता कता निराश, कता कता चाहिँ अकर्मण्यतामा फस्ने र देश नै भयानक दुर्घटनामा जाने हो कि भन्ने खतरा पैदा भएकै सन्दर्भमा हामीले 16 बुँदे हुँदै हाम्रो तर्फबाट अधिकतम लचकता मात्रै म भन्दिनँ, ठुलो त्याग पनि गरेर अब हामी संविधान घोषणा गर्ने ठाउँमा हामी आइपुगेका छौँ। यति बेला मलाई कार्ल मार्क्सको, सम्भवतः फ्रेन्च कम्युनिस्टहरूको सम्बन्धमा विश्वका एउटा विख्यात बुद्धिजीवी, सायद 1000 वर्ष अहिले बुर्जुवा प्रेस मिडियाले पनि भन्छ 1000 वर्ष यता त्यत्रो दिमाग भएको मान्छे अहिलेसम्म जन्मेको छैन, कार्ल मार्क्स। उनले भनेका थिए, मलाई अहिले संविधानको बारेमा अहिले अन्तिम रूपमा अभिव्यक्ति दिँदै गर्दा त्यो सम्झना भएको छ, I sowed dragon's teeth but I harvested fleas. मैले एउटा ड्रागनको दाँत रोपेको तर फल काट्ने बेलामा त एउटा उपियाँ या झिँगाको फल काट्नुपर्ने भयो। मलाई अहिले फर्केर हेर्दा हामीले जस्तो संविधानको, जस्तो नेपालका सबै उत्पीडित वर्ग समुदायलाई जस्तो पहिचान र अधिकार सहितको एउटा नयाँ राज्यको परिकल्पना गरेको हो र त्यो लडाइँ हामीले लडेको हो, अहिले संविधानको यो मस्यौदामा आउँदा त्यो चाहिँ ड्रागनको टिथ रोपेको चाहिँ फल काट्ने बेलामा त झिँगा या उपियाँ काटियो, एकदम थोरै, जुन कल्पनै गरिएको थिएन। हामीले काट्न चाहेको ड्रागनको टिथ नै थियो। तैपनि मैले अघि भनिहालेँ, यो हामी सबैको निम्ति एउटा ठुलो अग्नि परीक्षाको क्षण पनि हो। हामी सफल हुने कि नहुने, हामी निर्णय गर्ने क्षमता राख्छौँ कि राख्दैनौँ। हुन त अहिले भर्खरै मभन्दा पहिला बोल्ने माननीय सदस्य नारायणमान बिजुक्छेजी र कमल थापाजीले यहाँ केही कुरा राख्नुभयो, उहाँहरूको दृष्टिकोण राख्नुभयो। मलाई त्यहाँ अहिले कुनै खण्डन गर्नु पनि छैन, मण्डन गर्नु पनि छैन। तर सवाल के हो भने हामी 21औं शताब्दीमा छौँ। 21औं शताब्दी चाहिँ भनेको 17औं र 18औं शताब्दी होइन र 21औं शताब्दीमा जनताको चेतना, जनताका आकांक्षा, आवश्यकताहरू ती वस्तुगत धरातलमा पनि र ती आत्मगत धरातलमा पनि गुणात्मक रूपले भिन्न छन् भन्ने कुरा इतिहासप्रति गर्व गर्दै गर्दा कुनै पनि नेता, बुद्धिजीवी र विद्वानहरूले बिर्सिन हुँदैन कि आजका आकांक्षा र आवश्यकताहरू बिल्कुल नयाँ छन्।
इतिहासका गर्वका धेरै विषय छन्, हामी गर्व गर्नु पनि पर्दछ। तर आज 21औं शताब्दीको हामी दोस्रो दशकमा अगाडि बढ्दै गर्दा विश्व, मानव जाति, विज्ञान, प्रविधि, संस्कृति सबै सबै दृष्टिकोणले हेऱ्यो भने बिल्कुल नयाँ छ र हाम्रो राष्ट्रिय एकताको आधार पनि पुरानो हुन सक्दैन। हाम्रो राष्ट्रिय एकताको आधार पनि सबै नेपालीहरू सानो भएर पनि, जनसङ्ख्या 3 करोड नपुग्दै पनि हामी जसरी बहुविध छौँ, हामी जसरी जाति, भाषा, संस्कृतिको विविधताको एउटा साँच्चैको युनिक स्थितिमा छौँ, एउटा विशिष्ट मौलिक स्थितिमा छौँ। अबको राष्ट्रिय एकता ती सबैलाई उचित पहिचान, उचित अधिकार, उचित मौका, सबैले समान अवसर प्राप्त गर्छन् भन्ने मान्यतामा मात्रै अबको राष्ट्रिय एकता, अबको राष्ट्रिय स्वाधीनता, अबको राष्ट्रिय शक्तिको परिचालन सम्भव छ। हिजोको जस्तो राजा महाराजाबाट यो सम्भव छैन। हामी पक्कै पनि केही ढिलो भएकै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हामी वस्तुत सामन्तवादी विचार, संस्कार, राजनीति, रणनीति र कार्यनीतिको एउटा युगबाट पुँजीवादी विचार, संस्कृति, राजनीति, रणनीति र सबै मनोवैज्ञानिक प्रक्रियाको चाहिँ युगमा प्रवेश गरेका छौँ। तर हामीले निर्णायक रूपले प्रवेश गर्न सक्यौँ कि सकेनौँ त्यो अर्कै अध्ययनको विषय छ, अनुसन्धानको विषय छ। हामी निर्णायक रूपले पुरानोलाई नयाँले रिप्लेस गर्ने हिसाबले हामी प्रवेश गऱ्यौँ कि गरेनौँ त्यो तपाईँ हामी सबैले अध्ययन गर्ने नै छौँ, विश्लेषण हुने नै छ। तर वस्तुत अब्जेक्टिभली भन्नु पर्दाखेरि हामी एउटा युगबाट अर्को युगमा प्रवेश गरेकै हौँ। त्यसो गर्दा कहीँ न कहीँ एउटा प्रसव पीडा समाजले भोग्छ, पार्टीहरूले पनि भोग्छन्, विद्वान बुद्धिजीवीहरूले पनि भोग्छन्, नागरिक समाजले पनि भोग्छ, हामी भोग्दैछौँ। एउटा युगबाट अर्को युगतिर रूपान्तरित हुँदै गर्दा पुरानो र नयाँ, दायाँ र बायाँ विभिन्न खालका प्रवृत्तिहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न शक्ति र प्रवृत्तिहरू टक्राउनु, तिनीहरूले आफ्नो आफ्नो इन्ट्रेस्टको निम्ति अन्तिम प्रयास गर्नु बिल्कुल स्वाभाविक छ। हामी सबैले यो बुझ्नै पर्ने हुन्छ। यो अनौठो भयो। यहाँ पूर्व माननीयले भने जस्तो हामीले पहिल्यै भनेका थियौँ यस्तै हुन्थ्यो भन्ने होइन। यो कुन चाहिँ त्यस्तो देश छ? अमेरिकाको स्वतन्त्रता सङ्ग्राम पछिको संविधान बनाउने बेलाको इतिहास तपाईँ हामीले पढेका छौँ, के भएको थियो। हाम्रो छिमेकी भारतमा संविधान स्वतन्त्र सङ्ग्रामपछि संविधान बनाउने बेलामा के भयो तपाईँ हामी सबैले पढेका छौँ। पाकिस्तान र भारत कुन सन्दर्भमा छुट्टियो र कति भयानक घटनाहरू भए हामी सबैले देखेका छौँ। हाम्रो छिमेकी चीनमा संविधान सभाबाट संविधान बनाउने प्रक्रियासम्म पुग्नको लागि कति ठुलो बलिदान र सङ्घर्षहरू भए हामीलाई थाहा छ। तर इतिहास, प्रकृति, समाज, मानव चिन्तन एउटा नियमद्वारा निर्देशित छ। तपाईँ हामीलाई मन परोस् या मन नपरोस्, त्यो अब्जेक्टिभली आफ्नो नियमअनुसार अगाडि जान्छ। त्यसले ठुल्ठुला विपत्तिहरू जन्माउँछ, महाविपत्तिहरू जन्माउँदै अगाडि बढ्छ। तपाईँ प्रकृतिलाई हेर्नुभयो, अस्ति भर्खर त्यत्रो भयानक भूकम्प गयो, हामी कसैले सोचेका थिएनौँ, तर त्यो प्रकृतिको नियमभन्दा बाहिर छैन। त्यो समाज पनि बेला बेलामा यस्ता विपत्ति भन्दा बाहिर विकास भएको विश्वको कुनै देश छ? अहिले सभ्य र विकसित भनेको देशको इतिहासको गर्भमा गएर हेऱ्यो भने ती ठुल्ठुला महाविपत्तिहरूको बीचबाट त्यसको सामना गरेर नै तिनीहरू अगाडि बढेका छन्। र मलाई लाग्छ अहिले नेपाल पनि यो संविधान सभाबाट संविधान बनाउनै गर्दा झन्डै झन्डै त्यस्तै प्रसव पीडा हाम्रा राष्ट्रभित्रका विभिन्न शक्तिहरू, पुरातन परम्परागत शक्ति र आधुनिक प्रगतिशील शक्ति, लोकतान्त्रिक शक्ति भनौँ, सबैलाई मिल्ने नै भाषा को बीचमा निकै अन्तिम एक बडो तिखो, बडो तीव्र अन्तर्विरोध अहिले चलेकै छ, जुन बिल्कुल स्वाभाविक छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्तिहरूका स्वार्थहरू पनि यति नै बेला सबभन्दा तीव्र तिखो, किनभने ऐतिहासिक रूपले एउटा करवट, एउटा कायापलट हुँदैछ भने त्यति बेला परम्परागत रूपले चल्दै आएको सबैका स्वार्थहरू यति बेला डगमगाएका छन् र उनीहरू त्यसको निम्ति अन्तिम दम, अन्तिम शक्ति लगाउनु पनि मलाई लाग्छ सर्वथा स्वाभाविकै छ। भने यता जनताको तहमा हामीले जे भन्यौँ त्यो भनेअनुसार हामीले अधिकार दिन सक्यौँ कि सकेनौँ, हामीले उनी सबैलाई सम्मान, आत्मसम्मान प्रदान गर्न सक्यौँ कि सकेनौँ। जनतामा पनि ठुलो चिन्ता छ, कहीँ हामी यो प्रक्रियामा हामी आफ्नो आत्मसम्मान, आफ्नो पहिचान, आफ्नो अधिकार हाम्रो यति बेला गुम्यो भने सदाको निम्ति फेरि सयौं वर्ष गुम्ने हो कि? किनकि संविधान सभाबाट संविधान बन्ने कुरा चाहिँ बार बार बन्ने कुरा होइन भन्ने कारणले आन्दोलित छन् जनता। त्यो आन्दोलित जनता चाहे अहिले पश्चिम नेपालमा थारू समुदायको जबरजस्त आन्दोलनको कुरा गरौँ या जनजातिहरूको आन्दोलनको कुरा गरौँ या मधेसमा भइरहेका कुराहरूमा जनताको तहबाट हेऱ्यो भने कहीँ न कहीँ यो पहिचान र अधिकार कहीँ गुम्ने त होइन भन्ने चिन्ता त्यो भित्र अन्तर्निहित छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। एकातिर भने यसलाई मात्रै हेरियो भने सच्चाइ आउँदैन, त्यहाँभित्र गडबड गर्ने, यो प्रक्रियालाई भताभङ्ग पार्ने, नेपाललाई सफल हुन नदिने, संविधान सभालाई सफल हुन नदिने, नेपाली जनतालाई सफल हुन नदिने र नेपाललाई अझ भयानक दुर्घटनातिर लैजाने प्रवृत्ति र शक्तिहरू त्यहाँ छैनन् भनेर सोच्नु पनि त्यत्तिकै ठुलो गल्ती हुन्छ। एकातिर जनताका जायज मागहरू र उनका चाहनाहरू जो अभिव्यक्त भएका छन् यति बेला तिनलाई सम्मान गर्ने, तिनलाई अधिकतम सम्बोधन गर्ने कोसिस जारी राख्नु र अर्कोतिर यस्तो ऐतिहासिक घडीमा देशलाई अझ ठुलो दुर्घटनातिर धकेल्न चाहने र नेपाली जनता असफल जनता हुन्, नेपालका पार्टी र नेताहरू असफल पार्टी र नेताहरू हुन्, नेपालको संविधान सभा असफल संविधान सभा हो भन्ने बनाउन खोज्ने तत्त्व र प्रवृत्तिसँग पनि यति बेला सतर्क रहन जरुरी छ। र हामीले सम्बोधन गर्ने कुरामा कन्जुस्याइँ गर्दा पनि दुर्घटना हुन्छ। हामीले गलत तत्त्व र प्रवृत्तिलाई चिनेर उसलाई आइसोलेट गर्न सकेनौँ, उसका विरुद्ध सङ्घर्ष दृढताको साथ गर्न सकेनौँ भने पनि गल्ती हुन्छ। हामी सायद इतिहासको यस्तै क्षणमा छौँ र हामी, हाम्रो दल र मैले हिजो युद्धको, जनयुद्धको नेतृत्व गर्दाको क्षण र त्यति बेला संविधान सभाबाट संविधान बनाउने शर्तमा शान्तिमा आउने र रूपान्तरित भएर एउटा लोकतान्त्रिक प्रक्रियामा जाने प्रतिबद्धताका साथ हजारौं जनताका छोराछोरीहरूको बलिदान भएको स्मरण गर्दै गर्दा र अहिले यो संविधान सभामा हाम्रा कैयौँ कुरा निश्चय नै मैले अघि सुरुमा पढेँ, सार त्यही हो भन्ने मलाई लाग्छ। यो संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सार्वभौम नेपाली जनता हामी घोषणा गर्छौँ, यो गर्व गर्न लागेको मैले सुरुमै भने। तर हामीले त्यति बेला संविधान सभाबाट अपेक्षा गरेको दृष्टिकोणले भन्यो भने अहिले बडो विचित्रको स्थितिमा हामी आफूलाई पाउँछौँ। एकीकृत नेकपा माओवादी र त्यसको नेतृत्वको हैसियतले हिजो यही हल हो, कार्तिक 5 गते सायद चाहिँ गिरिजा प्रसाद कोइराला र मैले, माधव नेपालजी आडमै हुनुहुन्थ्यो, अरू पार्टीका नेताहरू सँगसँगै हुनुहुन्थ्यो, हामीले यही हस्ताक्षर गरेको हो शान्ति सम्झौता पहिलो पटक। त्यहाँदेखि यहाँसम्म आउँदा अहिले म के देख्छु भने बडो विचित्रको स्थितिमा थारूहरूको आन्दोलन चलिराखेको छ। हाम्रो एजेन्डाको दृष्टिकोणले हामी त्यहाँ छौँ, थारूहरूको माग जायज छ भन्ने हामीलाई लागेको छ, किन हामीले त्यही भनेका थियौँ। हामीले त्यसैको निम्ति थारूहरूले सबभन्दा बढी आन्दोलन र बलिदान गरे हिजो यो परिवर्तनको निम्ति, उनीहरू कहीँ न कहीँ उनीहरूका माग जायज छन् भन्ने हामीलाई एकातिर लागेको छ। अर्कोतिर संविधान सभाबाट संविधान हर हालतमा बनाउनु पर्छ नत्र देशै दुर्घटना पर्छ भन्ने पनि लागेको छ। र हामी बडो चाहिँ एउटा डिलेमा, एउटा विचित्रको चाहिँ स्थितिमा हामी माओवादीहरू आफैलाई पाउँछौँ। हामी जनजातिले उठाएका या दलितहरूले, महिलाले उठाएका कुराहरू हामी भन्छौँ कि महिलालाई तलबाट गाउँ नगरपालिकामा नै अध्यक्ष उपाध्यक्ष मध्ये एउटा राख्नु उचित हुन्छ भन्छौँ। हामी 50% दिनु उचित हुन्छ तलबाट भन्छौँ, तर कुरा मिल्दैन। हामी त्यहाँ महिला आन्दोलनमा भइरहेका हुन्छौँ, दलितहरूको विशेष व्यवस्था र आरक्षणको कुरा आउँछ, हामी त्यहीँ भइराखेका हुन्छौँ। कर्णालीले विशेष स्वायत्तताको कुरा गरेको हुन्छ, हामी कर्णालीसँगै भएको पाउँछौँ। हामी सबैतिर जनजातिहरूले गर्छन्, हामी त्यहाँ पाउँछौँ। अर्कोतिर संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने कुरा फेरि हामी काङ्ग्रेस एमाले को सहयात्रीको रूपमा हामी आफूलाई पाउँछौँ। यो सङ्क्रमणको सायद सबभन्दा ठुलो प्रसव पीडा माओवादीले नै भोगिराखेको छ देशभरि नै। हामी यसलाई सम्हाल्दै इतिहासको मूल जिम्मेवारी र भूमिकालाई पूरा गर्ने र हाम्रा कुराहरूलाई पनि राख्दै जाने। हामीले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूसँग छलफल बहस गर्दै गर्दा सुरुदेखि नै हामीले भनेका छौँ। अझ यहाँ यो बीचमा धेरै उतार चढावहरू भए, गएको माघ 5 गते यहाँ झन्डै झन्डै झडपको स्थिति जस्तो बन्न पनि गयो। त्यो झडपको ठिक अगाडि मैले भनेको थिएँ, मैले देखेँ नेपाली काङ्ग्रेसको पोजिसन, एमालेको पोजिसन, जुन नेपाली कङ्ग्रेस र एमाले जोड्दा 2/3 संख्या पुग्छ र अब हामीले पनि सबै विषयमा अडान लियो भने संविधान बन्न गाह्रो, देश अझ ठुलो मुठभेडमा जाने खतरा देखेपछि मैले शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा म यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ। र अहिले दलित, महिला, मुस्लिम, आदिवासी जनजाति, अहिले थारूहरू या मधेसमा चलेको आन्दोलनभित्रका मुद्दाहरूमा पनि हाम्रा आफ्ना मतहरू छन्। हाम्रो त्यो समुदायसँग हाम्रो एकता, हाम्रो सहकार्यको मतहरू छ। ती मतहरू हामीले यहाँ सुरक्षित राख्न चाहन्छौँ। म अहिले बुझाउँदैछु, समय सिद्धिएको मलाई भइसकेको छ, तर मैले एक दुईटा कुरा भन्न मैले जरुरी ठानेको छु। सभाध्यक्ष महोदय, अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। त्यसकारण हामी इतिहासको यो गम्भीर मोडमा हामीले के बिर्सिन हुँदैन भने काठमाडौँ निर्माणमा खस आर्यदेखि किराँतीहरूदेखि अनि तलबाट आएका सबै मधेसीहरूदेखि जनजाति सबैको साझा योगदानले यो नेपाल कहिल्यै अर्काको चाहिँ कठपुतली या उपनिवेश भएन। शक्तिशाली भनिने देशहरू सयौं वर्ष अर्काको गुलाम हुँदा पनि नेपाल स्वाभिमान रह्यो, किनकि हामी सबैको साझा फुलबारीको रूपमा नेपाल बनाएको हुनाले। त्यसकारण सभाध्यक्ष महोदय, भन्नुपर्ने त धेरै थियो, तर मैले आफ्ना मतहरू, हाम्रो दलका मतहरू, हाम्रा दलका सभासदहरूले राखेका संशोधनहरू सबैलाई जोडेर दलको तर्फबाट एकमुष्ट रूपमा मैले हाम्रो भिन्न मत या ऐतिहासिक दस्तावेज या संशोधन प्रस्ताव जे भने पनि म ऐतिहासिक अभिलेखको लागि सभाध्यक्षलाई बुझाउन चाहन्छु। धन्यवाद।